आजको सामग्रीले त मलाई साँच्चै पुरानो दिनहरूमा पुर्याइदियो। नेपालमा टेलिभिजन भर्खरै भित्रिँदाको समयमा।
हो, त्यो बेलाको।
यो केवल एउटा बाकसमा तस्बिर देखिनु मात्र थिएन, यो त एउटा सिङ्गो समाज परिवर्तनको कथा थियो। हाम्रो छलफल यही जादुई बाकस अर्थात् दूरदर्शन वरिपरि केन्द्रित हुनेछ।
यो दूरदर्शन शब्द आफैमा कति सटिक छ है।
एकदम।
ग्रिक शब्द टेली अर्थात् टाढा र ल्याटिन शब्द भिजन अर्थात् दृश्य। सन् 1925मा जोन लोगी बेयर्डले यसको आविष्कार गर्दा साँच्चै टाढाको दृश्यलाई घरभित्र कैद गर्ने कल्पना गरेका थिए।
जुन नेपालमा आइपुग्न चाहिँ केही दशकै लाग्यो।
हो, लाग्यो।
र जब आयो त्यसको आगमन पनि कस्तो भव्य थियो। सामग्रीहरूले 2041 सालतिरको जुन चित्र कोरेको छ त्यो त गजबको छ।
पुरै गाउँमा मुस्किलले एउटा वा दुईटा घरमा टिभी।
हो, अनि घरको छानामाथि राखिएको त्यो माछाको काँडा जस्तो देखिने के रे यागी एन्टेना।
ए हो हो, त्यो सम्पन्नता र आधुनिकताको प्रतीक नै बनेको थियो नि, हैन र?
एकदम। तर यो केवल हेर्नु मात्र त थिएन होला। स्रोतहरूले त यसलाई एउटा सामाजिक घटनाको रूपमा प्रस्तुत गरेका छन्।
हो नि, त्यो समयमा टिभी हेर्नु भनेको एउटा सामाजिक उत्सवमा सहभागी हुनु जस्तै थियो।
उत्सव नै।
साँझ पर्ने बित्तिकै घरको काम हतार हतार सकेर छिमेकीको घरमा भुइँमा गुन्द्री ओछ्याएर बस्नुको त्यो मजा नै छुट्टै थियो।
बिहिबार आउने रामायण वा शनिबारको चलचित्रको लागि त पुरै गाउँलेको प्रतीक्षा हुन्थ्यो होला।
हो, साँच्चै विशेष हुन्थ्यो। त्यो एउटा टिभीले सिङ्गो समुदायलाई एउटै कोठामा बाँधेर राख्थ्यो के।
सामग्रीमा उल्लेख गरिएको एउटा प्रसङ्गले त मलाई निकै छोयो। एकजना हजुरबुवा महाभारत वा रामायण आउँदा टिभीको पर्दालाई नै दण्डवत गर्नुहुन्थ्यो रे।
ए।
यसले त्यो पर्दामा देखिने चित्रप्रतिको विश्वास र श्रद्धा कति गहिरो थियो भन्ने देखाउँछ।
हो, किनभने रेडियोबाट आवाज मात्र सुनेका मानिसहरूले पहिलो पटक अनुहार देख्दाको त्यो प्रभाव, त्यो त अर्कै थियो।
अनि यही विश्वासको शक्तिलाई सामाजिक परिवर्तनको लागि पनि प्रयोग गरियो, होइन?
एकदम। स्रोतहरूले प्रष्ट पारेका छन् कि किन टेलिभिजन यी सन्देशहरूका लागि रेडियोभन्दा बढी प्रभावकारी भयो। दिशा गरेपछि साबुन पानीले हात धुनुपर्छ भनेर रेडियोमा सुन्नु।
र त्यही कुरा आफूले मन पराएको कलाकारले टिभीमा अभिनय गरेर देखाउनुमा त ठूलो फरक पर्यो।
हो, मनोवैज्ञानिक फरक। त्यो दृश्यको प्रभावले जनचेतना फैलाउन अभूतपूर्व भूमिका खेल्यो, चाहे त्यो जीवनजलको प्रयोग होस् वा छोरीलाई विद्यालय पठाउने कुरा।
अनि यी गम्भीर सन्देशहरू मनोरञ्जनको खोलभित्रै आउँथे, होइन त, मजोडीका टेलिश्रृङ्खलाहरूले?
सामाजिक विकृतिमाथि व्यङ्ग्य गर्दै हँसाउँथे। ट्वाक्क टुक्क जस्ता कार्यक्रमहरू त सबैको मनमा बसे।
तर स्रोतहरूले एउटा अर्को महत्त्वपूर्ण पक्ष पनि औल्याएका छन्। टेलिभिजनले गाउँ-गाउँमा लुकेका प्रतिभाहरूलाई राष्ट्रिय मञ्च दियो।
निश्चय पनि कलाकारिता मात्र होइन, बौद्धिक बहसको पनि एउटा नयाँ ढोका खुल्यो। मतलब इन्द्र लोहनीको बहस वा विजय कुमारको दिशानिर्देश जस्ता कार्यक्रमहरूले मानिसहरूलाई सोच्न र प्रश्न गर्न सिकाए।
हो, धर्म सुन्तली जस्ता कलाकारहरू पनि यही पर्दाबाटै जन्मिएका हुन्।
हो, स्रोतमा त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि रियालिटी शो र रेस्लिङ मार्फत मूलतः टिभीले नै बनाएको अनुहार थिए भन्ने रोचक तुलना समेत छ। यसले टिभीको व्यक्तित्व निर्माण गर्ने क्षमतालाई देखाउँछ।
तर त्यो बेलाको घुमाउने बटन भएको कालो सेतो टिभीबाट सुरु भएको यात्रा आज कहाँ आइपुगेको छ? प्रविधिले त कायापलट नै गरिदियो।
हो त नि, त्यो एन्टेना घुमाउँदै आयो आयो भनेर चिच्याउने दिन गए।
गए। अब त केबल र डिस हुँदै हातको मोबाइलमै टिभी छ।
र त्यो परिवर्तनले हाम्रो हेर्ने बानी नै बदलिदिएको छ। पहिले कुनै कार्यक्रम छुट्यो भने फेरि कहिले आउँछ भनेर पर्खिनुको विकल्प थिएन।
त्यो अपोइन्टमेन्ट भ्युइङको समय थियो।
एकदम। तर आज अन डिमान्डको जमाना छ। हामी आफ्नो समय र सुविधाअनुसार जे मन लाग्यो, जति बेला मन लाग्यो त्यति बेला हेर्न सक्छौँ।
समग्रमा हेर्दा टेलिभिजन नेपालको लागि संसार हेर्ने झ्याल मात्र बनेन, यो त समाजलाई सिकाउने, हँसाउने अनि कहिलेकाहीँ त रुवाउने एउटा शक्तिशाली माध्यम बन्यो।
हो, यद्यपि स्रोतहरूमा यसको आलोचना पनि छ। कतिपयले यसलाई श्रापित ढुङ्गा पनि भनेका रहेछन्।
जसले समय बर्बाद गर्छ भनेर।
त्यो आलोचना सधैँ रह्यो र आज पनि छ। तर कुनै पनि प्रविधिको असर त्यसको प्रयोगकर्तामा निर्भर गर्छ। स्रोतहरूले पनि अन्त्यमा यही कुरालाई जोड दिएका छन्।
टेलिभिजन आफैमा राम्रो वा नराम्रो होइन।
हामीले त्यसलाई केका लागि प्रयोग गर्छौँ भन्ने कुरा मुख्य हो।
त्यो त हो।
यसले हाम्रो छलफलको अन्त्यमा एउटा रोचक प्रश्न जन्माउँछ।
पक्कै पनि। पहिले एउटा टिभीले पुरै गाउँलाई एउटै कोठामा जोड्थ्यो। आज हरेक व्यक्तिको हातमा हरेक कोठामा आआफ्नै स्क्रिन छ।
यसले हामीलाई सूचना र मनोरञ्जनको संसारसँग त जोड्यो,
तर के यसले हामीलाई एक अर्काबाट टाढा बनाउँदै व्यक्तिगत संसारमा सीमित गरिरहेको छ कि? यो एउटा सोच्नुपर्ने प्रश्न हो।